नमस्कार, फेरि पनि मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो स्कुल भए तापनि मेरो भ्लगलाई मम्मीले साथ दिनुभएको छ। यति बेला मम्मीको साथ दिने अचार बनाउने तालिम रहेको छ र मम्मीले यही साथ दिने तालिमको केही देखाउनु हुनेछ र अहिले ड्याडी र मम्मी भएर स्कुटीमा जाँदै हुनुहुन्छ। अरू कुरा भिडियोमा।
सामानहरू आइरहेको छ, कागती, काउली, खै कागती। होइन, अहिले बल्ल काम सकियो, अघि थिएन। आज हामीले मिक्स अचार बनाउन लागेका छौँ। आज तालिमको दोस्रो दिन। अब अचारलाई चाहिने सामग्रीहरू हामीले तयार पार्दैछौँ। आफ्नो काम गर्दै हुनुहुन्छ। यहाँ कागती काट्दै हुनुहुन्छ, लसुन टुक्र्याउँदै हुनुहुन्छ। अनि त्यसपछि यहाँ सामानहरू सुकमेल, तिल, टिमुर, लङ, धनियाँ, जिरा, मेथी, यो मुङ्ग्रेलो, ज्वानो, सोप, तिलको पेस्ट र यो खुर्सानी, यो लसुन र अदुवाको टुक्रा। अब यहाँ मेथीको अचार बनाउनको लागि यसलाई हिजैदेखि भिजाएर राखेको हो। कागती काट्दै हुनुहुन्छ।
अर्कोचोटि चाहिँ हाम्रो मेमलाई भन्नु जानु पर्छ है म्याम, भन्नुहोस् है यिनीहरूलाई सबैको।
सबैले चाहिँ ठ्याक्क हेर्नुहोस् है अब यहाँ।
हाफ बोइल गर्नको लागि।
राम्रो हो यो पनि।
त्यो उसलाई चाहिँ नरम बनाउनु पर्यो होइन।
यस्तो भयो भने छिटो भयो, निकालिराख्नु पऱ्यो नि। यो फट्सै खनायो भयो कि खनायो छिटो भयो। दुईजना चाहिँ चाहिन्छ।
साडी ल्याएर कति मेस पाउनु है, एकछिन नै मेस पाउनु।
एकैछिन है।
अब हामीले यहाँ सामान रेडी बनाइसकेका छौँ। यो मिक्स अचारको लागि हो।
यहाँ कागती,
अब यहाँ यो कागती, गाजर, करेला अनि मुला, यो काउली, खुर्सानी।
काउली, यो काउली, खुर्सानी,
फोन आयो म्याडम हजुरको। यो धुलो मसलाहरू अनि जे मागिन्छ यहाँबाट फ्याट्ट दिनुहोस्।
कति कति आइटम हो। म पनि
मास्क लगाउनु है, मास्क। ग्यास बाल्ने, कराई तताउने, तेल हाल्ने, 5 ग्राम मेथी फड्काउने।
देखाएँ भिडियो।
सबै उताको साइडमा राउन्ड लाएर बस्नु है।
कति 1 लिटर गयो?
तेल हामीले कति राखियो?
1.5 लिटर।
1.5 लिटर तेल। हाम्रो यो त कति केजीको अचार बन्दैछ मिक्स अचार? लगभग 15 केजी।
15 केजी। 1.5 लिटर तेल राख्ने हामीले।
हो त्यही भएर होला गहिरो मात्रै देखिँदैन त।
गहिरो छ, यो प्लास्टिक छ, यो फोहोरै कहाँ ट्याक्क ट्याक्क राख्ने गर्नु पऱ्यो छित्र्याउनु भन्दा। सबै मनन गरेर हेर्नुहोस् है, सिक्नुहोस् है। भोलि यो सिके काम गर्नुपर्छ हामीले ल्याएर। सबै आफ्नै खुट्टा उभिनु पऱ्यो, फेरि आफ्नै खुट्टा उभियाम भन्नु होला होइन, भनेको काम गरेर के बुढोसँग पैसा माग्न पऱ्यो टिकी चुरालाई होइन, चिज साडी आफ्नै पैसाले किन्ने हो। यही व्यापार गरेर
एकछिन पकाइ,
एक पिस हाल्नु त।
भयो छैन, भयो छैन, तातेको हो।
आगो अलिक सानो गर्नु है, आगो अलिक सानो गर्नु, हाल्नु। कोही जडिसक्ने, कोही पछि भयो। दुई चट्टि नि अहिले पुग्दैन होला चम्ची पनि।
मेथी सुरुमा राख्ने, सोप जिरा र
अदुवा लसुन टुक्रा तयार गरेर राख्नु है, छिटो छिटो हाल्नु न, तपाईँले ढिलो भयो नि। ल भयो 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 भयो। पक्नु पक्नु पक्नु। हरियो सबै नहाल्नु।
आधा आधा आधा
ल भयो भयो।
चलाइरहने है, चलाइरहने है। खुर्सानीको पेस्ट भनेको होइन? ए मरे म त।
अहिले होइन, अहिले एकछिन।
अहिले होइन, अहिले होइन।
एकै ठाउँमा के यो राखेको छ नि, जस्तो सोप जिरा मुङ्ग्रिलो त्यो हाले नि, तर एकै ठाउँमा हाले।
भयो भयो, त्यो हाल्नु। ल यो हाले भन्नु न, अदुवा लसुन पेस्ट,
खुर्सानी अदुवा लसुनको पेस्ट हालेँ है मैले।
त्यसपछि बेसार रेडी बनाउनु है।
सबै हाल्नु। बेसार रेडी गर्नु अब एकजनाले।
त्यो
दुई चम्चा हाल्दैछु।
चलाउँदै कमाइने आधै बनाउने क्या हामीले होइन।
150 ग्राम जिरा, धनियाँ पनि 150 ग्राम।
अर्को एकजना आउनु चलाउन।
कति ग्राम राख्नुभयो अरे सर्स्यौँ?
150 भनेपछि 450 ग्राम चाहियो।
450 ग्राम चाहियो के? हामीले त्यसलाई 50 ग्राम मानेका छौँ के। 3 मात्रै राख्नुभयो।
पानी फेरि
म्याम यसमा तेल त एकदम कम देखियो नि त अहिले।
टिमुर 8 ग्राम भन्नुभयो 1 केजीलाई।
8 ग्राम भनेपछि हामीले चाहिँ त्यही 100 ग्राम राखियो के।
ज्वानो पाउडर
जिरा मुङ्ग्रिलोलाई 20 ग्रामहरू, मेथी 5 ग्राम,
ज्वानो 5 ग्राम भनेपछि 1 केजी बराबर 5 ग्राम। 2 नै राख्नु के, 2
भयो। यो चाहिँ पाउडर
50 होइन 100 भनेपछि 50।
म्याम, ज्वानो पाउडरलाई हो, ज्वानो पाउडर।
ज्वानो कति राख्ने? 5 ग्राम छ के अरे 1 केजीलाई?
पानी हाल्नु भन्नु, पानी लिएर आउनु नभए कसरी पानी सकिन्छ? मुङ्ग्रिलो पाउडर मुङ्ग्रिलो त पानी मुङ्ग्रिलो पाउडर 300 ग्राम।
300 ग्राम।
300 ग्राम हामीले खुर्सानीको धुलो पाउडर।
150 10 केजीमा भयो 150 ग्राम, अनि 5 केजीमा कति? 75, 225 ग्राम हाल्नु पर्यो।
खै के हिसाब गर्नुभयो म्यामले?
यहाँ चलाउनलाई हाल्नु, आउनु, अर्को आउनु, अर्को आउनु।
अलिक क्यालकुलेटर अठाउनु पर्ला।
300 ग्राम खुर्सानीको धुलो पाउडर हाल्नु हाल्नु, अझ 2-3 हाल्नु त।
खै हामीले खुर्सानी राख्थ्यो अनि भएन। वेट गर्ने मेसिन नहुँदा अलि कन्फर्म भएन। आउँछ नि।
अब अर्को
म त खासै जति बेला नि कति ग्रामको प्याकेट छ?
लङ 50, सुकमेल 50। अब अचार बनाउनको लागि हामीले मसला रेडी गरिसकेका छौँ। अब यसलाई हामीले चाहिँ यो बाटामा खनाएर 30 मिनट जति राखिन्छ अनि सेलाइसकेपछि बल्ल हामीले चाहिँ तयार काटेर तयार पारेर राखिएको मसलामा मसला र त्यो मिक्स गराइन्छ।
यो डाडु डाडु डाडु।
मसला पाकिसकेको छ, हामीले चाहिँ अब त्यसलाई निकाल्दैछौँ।
निभाएर हाम्रो अचार तयार भयो।
अब भाँडा हो बढी भएको।
अचार कस्तो छ? अब हामीले बिजनेस गर्न सकिन्छ त?
सबैजना महिला दिदीबहिनी भएर यो
हजुर, हामी जस्तै सबै मिलेर गर्ने त हो नि।